साँच्चीकै शिक्षा स्वास्थ्य सबै यो सरकारले दियोस् न। आज हामी यस्तो बिजोग भएर बस्नु पर्छ। यहाँ उपचार नपाएर कति मान्छेहरू मरिरहेछ।
होइन, पढे लेखेका जनताहरू असभ्य भयो भनेर हिजो थराउनु भयो त पूर्व प्रधानमन्त्रीज्यूले। तपाईँहरू किन असभ्य हुनुभयो? उहाँलाई सम्मान गर्ने बेलामा किन तपाईँहरूले हप्पी धप्पी गर्नुभयो त्यहाँ, देश छोड भन्नुभयो?
हो है, देख्नुभयो उहाँहरूले, थाहा पाउनुभयो नि, त्यही भेडा सम्झेको रहेछ क्या उहाँले। नेपाली काङ्ग्रेसको महान नेता हुनुहुन्छ हाम्रो गणेशमान सिंहले क्या, उहाँले भनेको नेपाली जनताहरू भेडा रहेछ अरे क्या। भेडा भनेको कस्तो हो भने एउटा भेडालाई समातेर यहाँनिर फालिदिनुहोस् एउटा नदीमा होइन, बाँकी भेडा पनि लाइन लाएर आफै फताल्छ अरे क्या। नेपाली त्यस्तो भएछ क्या। त्यो भएसम्म 34 वर्षसम्म त्यसरी बस्या हो नि त। अब त सिटी धेरै लाग्यो, सिटी बन्द भयो, पड्किन्छ प्रेसर कुकर क्या। अब त्यहाँ के भयो भने लाज हुँदैन। बिल क्लिन्टन भनेको छ नि, 52 सालको चाहिँ अमेरिकाको राष्ट्रपति हो कि होइन? 2 कार्यकाल, 4 काल, 6 काल, 6-7 जना राष्ट्रपतिले छोडिसक्यो। शेरबहादुर म पनि फेरि प्रधानमन्त्री हुन्छु भनेर बसिरहेको छु दुम्केर। प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हुने कि देशको लागि पनि प्रधानमन्त्री हुन्छ? त्यो शेरबहादुर देउवाले अब यो देशलाई केही बनाउँछ भने तपाईँ पत्रकारज्यूलाई आशा छ? आशा छ मलाई भन्नुहोस्।
होइन, वर्ल्ड रेकर्ड त राख्नु होला नि त उहाँले।
हो त उहाँको वर्ल्ड रेकर्डले हामी मरिदिनु पर्ने। अब तपाईँको छोराछोरी छ यार, तपाईँ के जवाब दिनुहुन्छ छोराछोरीलाई? तपाईँको छोराछोरी त गुगलबाट एक एक हिसाब किताब निकाल्छ, कुन देश कस्तो बन्दैछ, कुन देशमा कस्तो भएको छ।
होइन, तपाईँहरू I love you भन्न छोडेर किन तपाईँहरू मुर्दाबाद भन्नुभयो त्यहाँ हिजो?
ए बा तिमी के हेरेर बसेको छौ भन्छ। सक्यो, सबैको दिन आउँछ। गाउँ खाने कथाले मान्छेलाई एकछिन रमाइलो त गर्ला, तर त्यसको भविष्य छैन भन्ने कुरा चाहिँ नेपाली जनताले प्रश्न गरिसकेका छ मित्र पत्रकारज्यू। त्यसले गर्दाखेरि त्यो सबै कथा रहेछ, कथा सुनेर बस्यौँ भने हामी सक्यो। अब हामी रियालिटीमा जानुपर्छ, डाटामा जानुपर्छ, मिसनमा जानुपर्छ, कम्प्युटरमा जानुपर्छ भनेर जनता अब उर्लिएर हामी आइसक्यौँ। र जति पनि आमा हामीलाई हेरिनुहुन्छ, यो तपाईँहरूलाई त म सल्युट गर्न चाहन्छु है। यहाँ म धेरै पनि भन्दिनँ, 500, 700, 1000 मात्रै मान्छे भए पनि, तर यो म्यासेज करोडौँ नेपालीको हातमा पुगिसकेको छ क्या। मन मनबाट तन तनबाट उहाँहरूले चाहिँ कमेन्ट मार्फत चाहिँ यसमा मेरो पनि सहभागिता छ। मजबुरीले देशमा बस्नु नसक्ने अवस्थाले गर्दाखेरि आज म खाडीको 50 डिग्रीमा छु। दाइ तपाईँले हाम्रो बोली बोलिदिनु भयो नमन भनेर भन्नुभएको छ। भाइहरू मजाले काम गरिदिनुहोस्। 84मा छ नि, यहाँबाट केही नगरे पनि अनलाइन भोटिङ सिस्टम छ, त्यहाँबाट तपाईँहरूको भोट ल्याउने सिस्टमको चाहिँ हामी त्यो पनि आह्वान गर्छौँ कि 60% भोट हाम्रो कहाँ छ? खाडीमा छ क्या। त्यो
होइन, तपाईँले किन घुसपेट गर्नुभयो हिजोको कार्यक्रममा? ठ्याक्कै भनिदिनुहोस्। तपाईँहरूले प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँहरू देश छोड भन्ने, तपाईँहरूले घुसपेट गर्नुभयो, तपाईँहरूले भाँड्नुभयो, माहौल बिगार्नुभयो भन्ने आरोप लागेको छ।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, छोडिदिनुहोस्।
के हो? ठ्याक्कै भन्नुहोस्, तपाईँ ठ्याक्कै भन्नुहोस्।
त्यस्तो देश छोड भन्नु हुँदैन। त्यत्रो पैसा कहाँ लाने त? पैसा बुझाएर जानु परेन, त्यसरी देश छोडेरमा खुर्क जान पाइन्छ। उहाँले लुटेर राखेको त्यो हाम्रो नेपाली जनताहरूलाई छ नि, त्यो पसिना रगत बाक्सामा आएर प्याक भएको रेमिटेन्सको पैसाहरू सबै लगेर चाहिँ कोठाभित्र थन्क्याएर राखेको पैसा टुँडिखेलमा ल्याउनु पर्दैन। कहाँ देश छोडेर जाने? देश त कसैले छोड्नै लाउने होइन यहाँ त। त्यो बेला त पुरै यो त सबै सिज हुन्छ। यहाँ त प्लेन पनि चल्दैन, हेलिकप्टर पनि चल्दैन। कहाँ त्यो बङ्गलादेशमा त शेख हसिनालाई त हेलिकप्टर ल्याएर 45 मिनटभित्र उडाइदिएको थियो नि फट। यहाँ त 45 मिनट अगाडि सिज हुन्छ। हामी त सबै युवाहरू त्यो तारेबार लाएर बस्छौँ।
होइन, के के सुज गर्नुहुन्छ तपाईँहरू? ठ्याक्कै भन्नुहोस्, के गर्नुहुन्छ?
हामी कसैलाई पनि काहीँ पनि यो देशबाट बाहिर जानै दिँदैन। जब राष्ट्रको 30 वर्ष 34 वर्षसम्म लुटेको हिसाब किताब एक एक जनतालाई बुझाउँदैन नि, त्यो बेलासम्म कसैलाई पनि यो देशबाट निकाल्दै निकाल्दैनौँ। निकालेर कोही फुत्ता फत्ता गएको रहेछ पनि समातेर ल्याउँछौँ हामी, उहाँको कानुन लाग्दैन।
किन देश छोड भनेर भन्नुभयो? उहाँहरूलाई किन अपमान गर्नुभयो?
अब एउटा कुरा के सोच्नुहोस् भने यो अराजक हो, यो अराजक हो। यसमा मान्छे कस्तो पनि डिप्रेसनमा गइसकेका छ युवाहरू क्या। कसैले पनि परिचालित गरेको होइन है, कसैले पनि। यो तपाईँको परिचालित भन्ने शब्द छ नि, शब्दकोशबाट तपाईँ निकालिदिनुहोस् है।
भन्नुभएको छ
यो तपाईँले आरोप लाउँदै हुनुहुन्छ है।
परिचालित कार्यकर्ताहरूले हामीलाई चाहिँ यहाँबाट लखेट्न खोज्यो। यो सब
जसले कार्यकर्ता हो, नेपाल लुट्नलाई बसेको कार्यकर्ताले त्यो आरोप लगाइराखेको हो। भागबन्डा नमिलेर त्यो पनि खान नपाएर बसेको हो। 70 वर्षको प्रधानमन्त्री हुन सकेको छैन। अब यहाँ 25-40 वर्षको युवाहरू छ नि, नाम चाहिँ युवाको दिनुहुन्छ, दिमाग सबै यो एमाले र काङ्ग्रेसले भुटेर यो भ्रष्टाचारी दिमाग बनाइसकेको छ त्यो युवाहरूको। के आमाको माया छ भने आऊ भाइ हामीसँग आऊ, कति लुट्छौ? छैन अब केही पनि हामीसँग सास मात्रै बाँकी छ, त्यो पनि लुट्छौ तिमीहरू। अब त्यही लाइनमा बस्ने मान्छेहरूले परिचालित भनेर राखेको शब्द हो यो, कोहीबाट कहीँ पनि परिचालित होइन। ल नेपालको जुनसुकै ठाउँमा जानुहोस्, लखाटेर पठाइन्छ। अब लखाटेर पठाइन्छ, कसैलाई पनि छोड्दैन यहाँ, कसैलाई पनि छोड्दैन है। अब यति कुरा याद राख्नुहोस्, हिजोको झिल्को उदाहरण हो यो।
भनेपछि हिजोको झिल्को मात्रै हो त,
अब उहाँहरू सचेर बस्नु भएन, राज्यको सम्पत्ति राज्यलाई फिर्ता दिनु भएन। ललिता निवास, टेराम्याक्स, भुटानी शरणार्थी यो के हो? कुलमान घिसिङको चाहिँ जुन फसाउने 22 अरब त पछि राज्यलाई आउनुपर्छ, यो चोरहरूले भोलि पर्सि चुनाव खर्च भनेर राखेको पैसा हो त्यो जनताले अब तुरुन्तै त्यो राज्यको खातामा ल्याउनुपर्छ होइन। बाँकी कुरा भनेको छ नि कुलमान घिसिङ पनि भ्रष्टाचारी रे क्या, यो देशको भ्रष्टाचारी कुलमान घिसिङ हो भने ललिता निवास के हो, तेह्र म्याक्स के हो, भुटानी शरणार्थी के हो, यो भ्रष्टाचारीको बोराका बोरा 100 किलो सुन के हो? पहिला यसको छानबिन हुनुपर्ने हो कि कुलमान घिसिङको छानबिन हुनुपर्ने होस् भनिदेऊ सरकार, भनिदेऊ, नभए अब जनता तातिसकेको छ। यो चिज अगाडि ल्याउनु पर्यो। बोराका बोरा यो भ्रष्टाचारीहरूलाई चाहिँ पहिला यहाँ ल्याएर थैयाउनु पर्यो, यहाँ ल्याउनु पर्यो जनता अगाडि। नभए जनताले छ नि बङ्गलादेश होइन, बङ्गलादेशभन्दा दसौँ वर्ष अगाडिको चाहिँ यो भइसकेको छ होइन, यो ढिलो भइसकेको छ है, ढिलो भइसकेको छ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। तपाईँ मिडियाकर्मी साथीहरूलाई नमस्ते।